लागि उहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। बाटाहरू पनि मागेको छु मैले थुप्रै, अब थुप्रै छन् भनेर भन्नुभएको छ, हेर्न बाँकी छ। हिजो ऊर्जामा गएँ, ऊर्जामा पनि राम्रै हामी सहयोग गर्छौँ भनेर हाम्रो विराजजीले भन्नुभएको छ। प्रधानमन्त्रीसँगै मैले दुईचोटि तिनचोटि त भेटेको छु यहाँ सांसद भइसकेपछि र त्यो हो त। अनि त्यसमा चाहिँ मैले सकेको सहयोग गर्छु भनेर उहाँले भनिराख्नु भएको छ।
फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ तपाईहरुसँग मैले चाहिँ चित्त नबुझेर चाहिँ केही कुरा चाहिँ मलाई चाहिँ भन्नु मन लागेर मैले चाहिँ भन्दैछु। के कुरा चित्त नबुझेको मलाई र तपाईलाई पनि चित्त नबुझ्ला यो कुरामा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। यो हो हर्क साम्पाङको बारेमा र बालेन शाह प्रधानमन्त्रीको बारेमा हो हैन। हर्क साम्पाङ जस्तो दहीचुरे मान्छे, म हर्क साम्पाङलाई के भन्छु थाहा छ? दहीचुरे मान्छे, दुई जिब्रे मान्छे हो हर्क साम्पाङ भनेको। कसरी भन्दाखेरि म तपाईँलाई भन्छु नि, हिजो अस्तिसम्म चाहिँ नारा लाउने बालेन शाह राजीनामा दिनु पर्यो, यस्तो मन्त्री चाहिँदैन, मिरा मन्त्री चलाउनु पर्यो, के गरेको यो, ए हामीलाई मन परेन भनेर जे पाइ त्यही भन्ने। अब अहिले बालेन शाहले भेट्योपछि चाहिँ बालेन शाहले भेटेर चाहिँ तपाईँको चाहिँ मैले चाहिँ खानेपानीको तपाईँहरूले भनेको त्यसको लागि मैले बजेट छुट्याइदिएको छु भनेपछि चाहिँ हर्क साम्पाङ मक्ख परेर भनेको छ कि अहिले इन्टरभ्यू दिइरहेको छ पत्रकारलाई होइन। पत्रकारले के भनेर प्रश्न सोधेको छ भने हर्क साम्पाङलाई, अनि तपाईँले यत्रो विरोध गर्दाखेरि बालेन शाहले केही भन्दैन भन्दाखेरि होइन, उहाँले केही भन्दै भन्दैन नि, उहाँले भने त म अर्को उहाँलाई सवाल सोधिहाल्छु नि भन्थ्यो नि। अनि मलाई त कस्तो लाग्छ भने बालेन शाह भनेको छ नि हर्क साम्पाङ जस्तो दैचुरे होइन र बालेन शाह भने काम गर्ने मान्छे हो र हर्क साम्पाङ जस्तो त्यो कुरा काट्ने हिँड्दैमा त्यो भाइरल हुनुको लागि होइन, भाइरल हुनु जरुरतै छैन, भाइरल हुनु जरुरतै छैन क्या बालेन शाहलाई। किनभने बालेन शाहले चस्मा लगाए नि भाइरल, जे गरे नि भाइरल हाम्रो बालेन शाह। त्यस कारणले गर्दा हर्क साम्पाङ दहीचिउरेलाई म के भन्नु चाहन्छु भनेदेखि यो भिडियो मार्फत चाहिँ दहीचिउरे नहो हर्क साम्पाङ, किन भनेदेखि तिमीले जुन किसिमको हरकत गरिरहेको छ नि, ए बालेन शाहको विरोध गर्ने, ए उसै के अरे खाल्डो खतल्ने, त्यो खाल्डोमा एक दिन तिमी आफै फस्नेछौ। बालेन शाहले तिम्रो लागि खानेपानीको लागि त्यत्रो ठुलो बजेट छुट्याएको छ। अहिले आएर निचेका हाँसेर उहाँ र म त तिनचोटि भेटिसकेँ उहाँसम्म, मैले उहाँलाई त्यस्तो यस्तो सवाल सोधेको, उहाँले त मलाई सोध्दैन, यो सोध्यो भने त म अर्को सोधिहाल्छु जुन किसिमले भनेको छ नि। मलाई त कसो हर्क साम्पाङ जस्तो मान्छे भनेको दुई जिब्रे हो र हर्क साम्पाङको ठामको टोलकै मान्छेले चाहिँ के भनेको छ भनेदेखि चन्दा उठाएर चाहिँ त्यत्रो पैसा चाहिँ चन्दा उठाएर चाहिँ हर्क साम्पाङले चाहिँ पुल बनाउँछु भन्यो, के भन्यो, तर बनाएन, त्यो पैसा खायो भनेर जुन किसिमको उहाँलाई आरोप लगाएको छ नि, अब यो सत्य हो कि यो सत्य होइन त अब त्यो आरोप लगाउनलाई थाहा होला र खाने मान्छेलाई थाहा होला होइन। मैले त जस्तो उहाँले बताएको थियो त्यस्तै मैले भनेको हो साथीहरू होइन। र म त के भन्नु चाहन्छु भने अर्को पनि हर्क साम्पाङ चाहिँ एक नम्बरको खत्तम दैचुरी मान्छे हो क्या, जसको नि कुरा काट्ने अनि त्यो मान्छे मिलाएर फेरि चुप लाएर बस्ने के, त्यो कुकुरलाई हड्डी नदिएसम्म कुकुरले घुकिरहन्छ अरे क्या, जब हड्डी फालेपछि चुपो लाएर बस्छ भने जस्तो हर्क साम्पाङ नि त्यस्तै हो क्या। बालेन शाहले हड्डी फालिदियो, अब अहिले हेर्नु 4-5 दिन चुपचाप हुन्छ, अब फेरि खानु पाउँदैन, अनि फेरि आएर चाहिँ बालेन शाह चाहिँदैन, बालेन शाहले देश चलाउँदैन, बच्चा हो के थाहा, हामीलाई त थाहा छैन, हामी म्याचोर यहाँ त्यहाँ भन्नु थाल्छ क्या। तपाईँलाई कस्तो लाग्छ साथीहरू? मैले गलत बोलेको कि सही बोलेको? मलाई त लाग्छ कि सही बोलेको छ, किनभने हर्क साम्पाङ जस्तो बेवकुफ मान्छे यो नेतामा कोही पनि छैन होला। अब कि जे पनि बोल्यो भने गिटारमा राति सुनाइदिने गाना गाएर, म हिजो एक्सिडेन्ट परेर लडी बालेनलाई यस्तो भने उसो यस्तो मान्छेलाई अलिकति मलाई यो छैन जस्तो लाग्छ हर्क साम्पाङको। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। हर्क साम्पाङले के बोलेको छ मैले भिडियो पनि राखिदिएको छु, भिडियो अन्तिमसम्म हेर्नु होला र यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। मेरो च्यानलको नाम तपाईँलाई थाहा छैन भने म फेरि पनि भनिदिन्छु नयाँ मान्छेलाई, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। च्यानललाई सब्सक्राइब मात्रै गरेर हुँदैन कि च्यानललाई बेल आइकन बजायो भने चाहिँ मेरो भिडियो चाहिँ जतिखेर हालेँ त्यति नोटिफिकेसन तपाईँको सबभन्दा पहिला तपाईँहरूसम्म आउँछ है। तपाईँलाई चित्त बुझ्यो भने चाहिँ मात्रै सब्सक्राइब गर्नु होला, चित्त नबुझ्यो भने सब्सक्राइब नगर्नु होला, कर छैन, आफ्नो एउटा इच्छा हो होइन। अब जे पनि गर्नु पाउँछ मान्छे भनेपछि एउटा स्वतन्त्र हो मान्छे भनेपछि जे पनि गर्नु पाउँछ मान्छेले। अब इच्छालाई।
लागि उहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। बाटाहरू पनि मागेको छु मैले थुप्रै, अब थुप्रै छन् भनेर भन्नुभएको छ, हेर्न बाँकी छ। हिजो ऊर्जामा गएँ, ऊर्जामा पनि राम्रै हामी सहयोग गर्छौँ भनेर हाम्रो विराजजीले भन्नुभएको छ। प्रधानमन्त्रीसँगै मैले दुईचोटि तिनचोटि त भेटेको छु यहाँ सांसद भइसकेपछि र त्यो हो त।
अनि त्यसमा चाहिँ मैले सकेको सहयोग गर्छु भनेर उहाँले भनिराख्नु भएको छ। भेटेर पनि मैले अहिले भेटेँ भने तपाईँ किन नआएको भनेर सोध्छु म।
के कुरा हुन्छ? उहाँले केही भन्नुहुन्छ होइन हर्कजी, यसरी विरोध नगर्नु, हामी बरु सल्लाह गरौँ, केही भन्नुहुन्छ?
होइन, भन्नुहुन्न उहाँले त्यस्तो त, त्यस्तो भन्नुहुन्न, विकासकै कुराहरू गर्नुहुन्छ। त्यो किन त्यस्तो भन्नुभयो, किन त्यस्तो त्यो त फेरि त्यस्तो कुरा गऱ्यो भने त फेरि मेरो अर्को सुरु भइहाल्छ नि त्यहाँ। त्यो विवाद त गर्नु भएन। ओभरअलमा भन्दाखेरि बालनजीलाई सफल बनाउने लाइनमै छु म, होइन, रहिरहन्छ।
खबरदारी चाहिँ रहिरहन्छ।
त्यो खबरदारीले नै काम गर्ने हो नि त उहाँले।
माननीयज्यू, यहाँलाई सम्पूर्ण मिडियामा एकमुष्ट रूपमा स्वागत छ।
हुन्छ, धन्यवाद, धन्यवाद।
आज यहाँले सहयोगहरू निकै राम्रो प्राप्त गर्नुभएको छ। यस विषयमा अलिकति विवाद पनि उत्पन्न भएको थियो, रकम हिनामिना भन्ने कुरा पनि आयो, त्यसबारे थोरै प्रश्न पार्नु।
त्यो चाहिँ मिथ्या, बिना आधारको प्रमाणहीन राजनीतिक फन्डाबाजी मात्रै हो उहाँहरूको, त्यो तथ्य छैन। प्रमाणित गरेर दिनु नि त भनेर भन्दाखेरि उहाँहरूले दिन सक्नु भएन। त्यसले गर्दाखेरि त्यो प्रमाणहीन कुरा हो र त्यसो भन्ने मान्छेले आम माफी पनि मागिसकेको कुरा छ, माफी मागिसकेको छ।
माफी मागिसक्नु भनेपछि पुष्टि भएन,
भएन, पुष्टि भयो भने म मेरै टिमको जो कोहीलाई पनि कारवाही गर्न तयार छु, होइन, त्यस्तो छ। र मैले गरेको रहेछु भने म राजनीति छोडिदिन्छु, जीवनमा कहिले गर्दिनँ, देखाइ पर्दिनँ म।
राजनीति छोड्ने यो तपाईँको सङ्कल्पै भयो।
मेरो त च्यालेन्ज हो। र मेरो टिमले गरेको रहेछ भने उसलाई पनि म तपाईँको चाहिँ नि यसरी नै मिडिया राखेर एक्सपोज गरेर उसलाई सदाको लागि आउट गरेर पनिस गर्छु।
जस्तो अहिले जुन किसिमले बालेन सरकारले बजेट छुट्यायो भन्ने विषय अहिले।
हजुरलाई राम्रो लाग्यो भने सब्सक्राइब गर्नु, इच्छा लाग्यो नगर्नु। साथीहरू मैले अब त्यो धेरै पनि भन्नु पनि मिल्दैन, गर्नु गर्नु भनेर च्यानलले तपाईँलाई मेरो मैले कस्तो राखेको छ भिडियो पहिला भिडियो हेर्नु, मैले कस्तो टाइपको भिडियो बनाउँछ त्यो पहिला भिडियो हेर्नु। र अब के भन्नु चाहन्छु भनेदेखि हर्क साम्पाङलाई अन्तिममा त के भन्न चाहन्छु भने हर्क साम्पाङले जुन बालेन शाहलाई चाहिँ एकदम विरोधमाथि विरोध गरेको थियो र बालेन शाहले के भने नि, के गर्यो थाहा छ? के गर्यो बालेन शाहले? ल हेर्नुहोस्, त्यत्रो कुरा काट्ने मान्छेहरूलाई भन्छ नि उल्टै उसलाई चाहिँ दोस्ती बनाए क्या। किनभने मेरै कसैले मलाई कुरा काटेको छ भने त्यो मान्छेलाई मनपर्छ, मलाई पर्दैन नि होइन। तर बालेन शाह भने कस्तो मान्छे भने त्यो कारण भिजन भएको मान्छे भनेको कारण त्यही हो क्या। बालेन शाहलाई जसले गाली गरे नि बालेन शाहले त्यो मान्छेलाई कहिले पनि गाली गर्दैन के। बालेन शाहलाई थाहा छ कि त्यो मान्छे पनि एक दिन चाहिन्छ भनेर क्या। त्यस कारण नबुझेर गराएको हो, मैले गरेको काम ठिक छ, भोलि पछि बुझेपछि चुप लाग्छ भनेर हर्क साम्पाङलाई पनि केही नभनेको हो। र हर्क साम्पाङको एरियाको लागि चाहिँ बजेट छुट्याइसकेको छ। पानीको जुन किसिमले चाहिँ भनेको थियो हर्क साम्पाङले त्यसको विषयमा चाहिँ छुट्याएको छ। र धरान बासिन्दाले के भनेको छ हर्क साम्पाङलाई भनेर अझै पनि भनेको नि, हर्क साम्पाङ झगडा गर्नु गएको हो कि आफ्नो चाहिँ विषय चाहिँ पोख्नु गएको हो कि बालेन शाह प्रधानमन्त्री भयो भनेर चाहिँ डाँड गरेको हो? डाँड गरेर पाउँदैन, किनभने बालेन शाह प्रधानमन्त्री हुनुमा जनताको धेरै हात छ। तपाईँ हामी जस्तो जनताको धेरै धेरै हात छ। एक एक भोट गर्दा गर्दा जितेको र तपाईँको एक एक भोट चाहिँ खेर जाँदैन। बालेन शाहले अब भनौँ न, मैले पटक पटक भिडियो बनाइरहेको छु, बालेन शाहले चाहिँ धेरै कुरा चाहिँ परिवर्तन गरिसक्यो, अब बिस्तारै गरि नै रहेछ। अब 100 दिन उनीहरूको पुरा भएपछि उहाँले के के चाहिँ गर्यो त, के के गरेन, के के चाहिँ पुरा गर्यो भनेर तपाईँले थाहा पाउँछ। साथीहरू यस्तै भिडियो थाहा पाउनुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला। र म के भन्नु चाहन्छु तपाईँहरूलाई, म जाँदा जाँदा भनिदिनु तपाईँहरूलाई कस्तो लाग्छ मेरो च्यानल साथीहरू? अन्तिमसम्म भिडियो हेर्नु भए म हजुरलाई धेरै धेरै नमस्कार गर्छु। किनभनेदेखि तपाईँले नै माया गर्यो भने, भनौँ न माया ममता तपाईँले यसरी गर्यो भने म यस्तै यस्तै भिडियो लिएर आउँछु होइन। किनभनेदेखि म जहिले पनि भ्रष्टाचारको खिलाफमा बोल्ने मान्छे हो, मेरो भिडियो हेर्नु होला। मैले कतिवटा भिडियो त अहिलेसम्म बनाइसकेको छ, त्यस कारण म जाँदा जाँदा के भन्न चाहन्छु साथीभाइलाई बाई बाई भन्नु चाहन्छु। र फेरि पनि एकचोटि भन्छु, इच्छा लाग्यो भने मात्र च्यानल सब्सक्राइब गर्नु होला, नत्र नगर्नु होला।